गुन्डुमा बसेर जुम्रा मारे जस्तो मार्छु भन्दै जनतालाई उत्तेजित बनाउने एमाले नेता महेश बस्नेत र दारा किर्दै कार्यकर्तालाई एमाले माथि आइलाग्नेलाई फनक्क फर्केर दनक दिनु भन्ने अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिकै कारण अहिले बाराको सिमरा मात्र नभएर सिङ्गो मधेस भड्किएको छ। यति हुँदा पनि अझै केपी ओली र महेश बस्नेतले भिडलाई उत्तेजित बनाउने अभिव्यक्ति दिन छाडेका छैनन्। जेन्जीलाई किमा बनाउँछु भन्ने एमाले नेता महेश बस्नेत सिमरा जान त सकेनन्, तर काठमाडौँमै बसेर सरकार र जेन्जीहरूलाई ललकारिरहेका छन्।
अब त्यहाँको ओडाले उत्साहित भएर एउटा गेट बनाएछ। अब 8-10 जना मान्छे आएका छन् जेन्जीका नाममा। मलाई त्यो कोही जेन्जी हो भने मलाई लाग्दैन, त्यो जेन्जी होइन। त्यो जेन्जीका नाउँमा एमालेबाट आफू कमजोर भयौँ भन्ने ठानेका, अब को को हुन् के के पहिचान नभइकन यही हुन् भने त म भन्न सक्दिनँ होइन। अब मधेसको एमालेको मुख्यमन्त्री बनाएको छ, त्यहाँ धेरैले मन परेको छैन, राष्ट्रिय झन्डा पाल्नेदेखि तोडफोड गरेकै छन्। अब पत्रकार साथीहरूले पनि यसको खोजबिन गर्नुहोस् होइन। सिमरामा 5 दलीय गठबन्धन बनेर माओवादीले जित्या छ, अब अरूचोटि जित्दैन, हालत पातलो छ त्यहाँ। एमाले नै हो, विगतमा जित्या, भोलि जित्यो पनि एमाले नै हो। अब राप्रपा पनि त्यहाँ अलिअलि प्रभाव भएकै ठाउँ रहेछ। अब फेरि राजा ल्याउन सकिन्छ भने एक थरी लागेका छन्। यी धेरै त्यहाँ शक्तिहरू एकदम धेरै शक्ति मिलेर 25-30 जना जम्मा भएर छ।
बस्नेतसँगै एमाले महासचिव शङ्कर पोखरेललाई सिमरा आउन रोकेका जेन्जीले बिहिबार दोस्रो दिन पनि प्रदर्शन जारी राख्दा सिमरा 2 दिनदेखि अशान्त बनेको छ। प्रहरी र जेन्जी बीच पटक पटक झडप हुँदा प्रहरी र जेन्जी दुवैतर्फ घाइते भएका छन्। एमाले अध्यक्ष ओलीले मधेस प्रदेशका मुख्यमन्त्रीलाई होटलमा शपथ खुवाउन लगाएर बवन्डर सुरु गरेपछि मधेसबाटै एमाले लखेट्ने अभियान सुरु भएको छ। ओलीकै अभिव्यक्तिका कारण अहिले सिमरामा आगो बलेको छ, जसले गर्दा अब थप मुठभेड निम्तने र अनिष्ट हुने संकेत देखा पर्दैछ। मधेसमा दोस्रो जेन्जी आन्दोलन हुँदा आगजनी र तोडफोडका घटना भएका छन्। अहिले सिङ्गो प्रदेश अशान्तिको डरमा छ। बुधबार एमालेका नेताहरू मधेस झर्ने कार्यक्रम थियो। अरू नेताहरू मधेस झरेर कार्यक्रम गरे पनि महेश बस्नेत र शङ्कर पोखरेल लगायतका नेता सिमरा झर्न पाएनन्। तराई झर्न नपाएको रिस पोख्दै बिहिबार एमाले नेता महेश बस्नेतले काठमाडौँमा आक्रोश पोखिरहेका छन्। त्यसमाथि पनि जेन्जीहरूले उनको कार्यक्रममै गएर अवरोध गरे।
साथीहरू छोडिदिनुहोस्, विरोध लोकतन्त्रमा विरोध गर्न पाइन्छ, केही फरक पर्दैन, शान्त हुनुहोस्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ भाइहरूले।
यता सरकारले सिमरा घटनापछि सुरक्षा परिषदको बैठक बोलाएर उत्पन्न परिस्थितिबारे छलफल गरेको छ। शान्ति सुरक्षा मजबुत बनाउन राष्ट्रिय मानवाधिकार आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। स्थिति तनावग्रस्त बनेपछि बुधबार बेलुकी 8 बजेसम्म कर्फ्यू लगाइएको थियो। अशान्त वातावरण बनेसँगै बिहिबार पनि सिमरा क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। सिमरा घटनाको सुरुवात एमाले नेताले जेन्जीका 12 संयोजकलाई थप्पड हानेपछि सुरु भएको थियो। यता एमाले अध्यक्ष ओलीले भने यो घटनालाई लिएर सरकारमाथि नै प्रहार गरिरहेका छन्। सरकार चुनाव चुनाव भन्छ, गुण्डाहरू सभामा आक्रमण गर्छन् भन्दै उनले आपत्ति प्रकट गरेका छन्। सिमरा घटनाप्रति आक्रोश पोख्दै गर्दा ओलीले देशमा चुनावको वातावरण बिथोल्दै गएको र चुनाव हुन नदिने दलिल प्रस्तुत गरिरहेका छन्। यति मात्रै होइन, एमालेमाथि आइलाग्नेलाई फर्केर दन्काउनु भन्दै कार्यकर्ता उचालिरहेका छन्।
तर यही कुरा अब चलिरहन दिनु हुँदैन, यही कुरा चल्दैन। बारामा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, फनक्क फर्केर जवाब। एमाले भागेर हिँड्छ भन्ने ठानेको छ कसैले भने त्यो नठाने हुन्छ।
ओली यतिमा मात्रै रोकिएका छैनन्। आफै प्रधानमन्त्री हुँदा दुर्गा प्रसाईलाई 3 पटक पक्राउ गरेका उनले दिउँसै रात पार्दै प्रसाईलाई रिहा गर्नुपर्ने माग राखेका छन्, जुन सुन्दै उदेक लाग्दो छ। एमाले प्रति जेन्जीहरू किन निषेधमा उत्रिँदै छन् भन्ने प्रश्न उब्जिएको छ, तर यसको जवाफ सजिलो छ, किनकि जेन्जी युवाको हत्या हुँदा एमाले नै सरकारको नेतृत्वमा थियो। त्यसपछि पनि रातभर गुन्डुको बाटोमा युवा दस्ता परिचालन गरी तर्साउने काम गर्यो। नेताहरूले किमा बनाइदिने धम्की दिए। अदालतमा मुद्दा विचाराधीन हुँदा सरकार विरुद्ध सडकमा कार्यकर्ता उतार्न खोज्यो। प्रशासनको अनुमति नलिई सडकमा कार्यकर्ता उतार्न अध्यक्ष ओलीले नै निर्देशन दिइरहेका छन्। गुन्डुको गौडामा बसेर पटक पटक धम्क्याइरहेपछि आम रूपमा आक्रोश बढेको हो।
अहिले कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका सबै दलहरूले संयम अपनाएर बसेका छन्, तर यता संयमित हुने समयमा एमाले भने झन शक्ति देखाउने र मुठभेडमा अघि बढ्न खोजिरहेको छ, जसले देशमा अराजकता बढ्ने र सहजै चुनाव होला भन्ने अवस्था कमजोर बन्दै गएको देखिन्छ। एमाले जस्तो जिम्मेवार शक्तिले संयम अपनाउनुको साटो सडकबाटै फैसला खोज्ने र कार्यकर्तालाई हिंसाका लागि उक्साउने प्रवृत्तिले आसन्न निर्वाचन मात्र नभएर समग्र राजनीतिक प्रक्रिया नै धरापमा पर्ने निश्चित छ। यदि समयमै शीर्ष नेताहरूले विवेक पुर्याएनन् र भड्काउ भाषणबाजी रोकिएन भने यसले निम्त्याउने राजनीतिक अनिष्टको सम्पूर्ण जिम्मेवारी नेकपा एमाले र उसको नेतृत्वले लिनुपर्नेछ।